हाम्रो चाहिँ अब यहाँ झ्यालको कार्यक्रम हुँदैछ। यो चाहिँ बाहिरको स्पेस। अब यहाँ झ्यालहरू ठोक्न बाँकी नै छ कि हाम्रो। कति काम हुँदैछ भन्नुहुन्छ, झ्याल ढोकाको काम हुँदैछ अब। अनि भोलिदेखि यहाँ माथिको घोट्ने सिलिङको कलर पेन्टिङको लागि चाहिँ मान्छेहरू आउँदैछन् भोलिदेखि यो बनाउनलाई। यस्तै हुँदैछ। टाइल मार्बलको काम चाहिँ सक्यो, अब यहाँ रेलिङ हाल्नु पर्यो। काम कति छ साथीहरू, कहाँ त्यति छिटो हुँदो रहेछ र, फेरि कहिलेकाहीँ ढाँटिदिन्छन् कामदारले है। यहाँ झ्यालको काम हुँदैछ अब, यस्तो मात्रै हुँदैछ। अब यहाँ माथि सिलिङको काम, भित्ताको काम, फ्लोरको त लगभग अब यस्तै यस्तै होला हुँदैछ। यो चाहिँ हाम्रो किचन। यहाँबाट चाहिँ पुरै भक्तपुर हेर्दै म खाना पकाउँछु। अस्ति रोपेको धान हेर्नु त कस्तो राम्ररी आयो, धान रमाई धानबारी वरिपरि। अहिले त कस्तो राम्रो मौसम छ। त्यहाँ मकै छ, यहाँ धाराको लागि यता पनि यता पनि। यहाँनिर हाम्रो सिङ्क हुन्छ, भाँडा माझ्ने दुईटा, त्यहाँ बेसिन हुन्छ, अनि यताभित्र एट्याच टोयलेट छ। यस्तो है त। अब यो पाइपको पनि काम गर्न आउँछन्, धारा कम्बटहरू राख्ने कामहरूको अब भोलिदेखि थाल्छन् होला। यहाँको भाइको बुवा बिरामी भएर ढिलो आउनुभयो। ग्राउन्ड फ्लोरमा चाहिँ झ्यालको खापाहरू चाहिँ लगाइसकेको छ। कहाँ हुनुहुन्थ्यो?
त्यो माथि त्यही अरिङ्गालो धपाउन गएको त्यो मोबिल दाल गरिरहेको छु।
यति हुँदा नि अलिअलि राम्रै देखिने रहेछ। फोहोर चाहिँ यस्तै होइन त।
त्यो त अनि अब
यहाँ मिस्त्री दाईहरू काम गर्दै हुनुहुन्छ।
सफा गर्नुपर्छ त्यो माथि।
सफा पारो अनि फेरि फोहोर पारो के भन्ने। यहाँ यो काठको मान्छेले कामै ढिलो गरिदिएर रेडी छ
छन् अरे नि त।
खोइ यो त अब काठमाडौँ लगेर लगाएको त होइन हो।
भनेर ढाँटेर के भन्नु। हजुर,